म आफ्नै स्वरमा बसिरहेको हुन्छु होइन, म कसैलाई न्युन खोज्ने मान्छे, तर एक्कासी चाहिँ चिरनको ठाउँमा हजुर
तपाईँ त कलाकार हो, अब कहाँबाट यहाँ फाइट परिरह तपाईँ?
उहाँ एक्कासी चिरनको ठाउँमा किन किरण आयो भनेर एकदम आक्रोशितमा आउनुभयो अनि मैले पनि त्यसको प्रतिकार गरेको हो।
साँच्चैकै फाइट हो यो? के गर्नुभयो?
त्यस्तो मैले किरण त्यस्तो कहाँ गरेँ मैले? त्यस्तो गरिनँ मैले।
तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँको मनमा पाप छ, त्यो कहिले पनि नगर्नु होला। तपाईँलाई यो सुझाव मेरो। तपाईँ अगाडि आउनुभयो, चिरनको ठाउँमा को किरण आउने भनेर चाहिँ मलाई आक्रोशित हुनुभयो, मलाई पनि पारो पुग्यो।
सुरुमा कसले हाने हो?
होइन, सुरुमा सायद कसको हाना भयो, तपाईँले हान्नुभयो मलाई।
मैले भनिसकेँ त, म साँचो बोल्ने मान्छे हो, तपाईँले अघि पनि ढाँटिसक्नुभयो, मैले सम्झाइसकेँ। पहिलो कुरा चाहिँ सर होइन, उहाँ आफै नै आउनुभयो होइन, आइलाग्नुभयो, त्यसपछि मैले जाइलागेको, त्यही नै हो सत्य कुरा।
अनि मैले त तपाईँहरूलाई अन्तर्वार्तामा चाहिँ बोलाएको थिएँ होइन, तपाईँहरूको चाहिँ एउटा पीडा पनि एउटा अलिक कता कता मिल्छ कि भन्ने हिसाबले। अनि अब फाइट त गर्नुहुन्थ्यो दुवैजना, थाहा थियो, तर यस्तो यो त अलिक ठिक भएन नि सरहरू, प्लिज।
सरी, यो चाहिँ खासमा चाहिँ कसरी झगडा भयो, म एक्कासी आइरहेको थिएँ, उहाँ चाहिँ है एक्सनमा बस्नुभयो होइन, एक्सनमा त्यस्तो बसेँ क्या है, अनि खाउँला जस्तै भयो। अनि म पनि यसो हेर्नुभएको के भएछ त होइन, बा के भयो होइन।
म त अचम्म परेछु यार, तपाईँहरू फाइट गरिराख्नु भएको छ।
ठिक छ सर, उहाँको चाहिँ मैले त्यो
चिया खाउँ, कफी खाउँ, बरु चाहिँ बसौँ, गफसफ गरौँ होइन, सुख दुःखको कुरा गरौँ, यो नगरौँ सरहरू दाजुभाइ बिचमा फेरि।
ठिक सरी, यो किरण सरको मैले एक्सपिरियन्स हेरिरहेको थिएँ, म उहाँलाई चिन्थेँ, म उहाँको भिडियोहरू धेरै हेरिरहन्थेँ, युट्युबमा भिडियोहरू हेर्थेँ, सायद उहाँले पनि हेर्नुभएको थियो होला होइन मेरो भिडियो, त्यसको एक्सपिरियन्स मैले लिएको, तर हाम्रो रियलमा फाइट चाहिँ होइन।
हुन्छ, उहाँले सरी भनिसक्नुभयो, मैले पनि छोडिदिएँ।
ए ओके, यो रियल फाइट थिएन भनेपछि?
रियल फाइट त रियल थियो, तर पनि यो चाहिँ कस्तो रहेछ, कति खतरा रहेछ होइन।
अब रियल थियो,
को
उहाँको पेट चाहिँ दुलो पऱ्यो कि भनेर यहाँ हेर्नु मन छ मलाई, धेरै पटक हाने होइन।
एक्टिङ पनि राम्रो गर्नुहुँदो रहेछ तपाईँहरू दुवैजनाले। साँच्चै यो म हाँस्न आँटिरहेको थिएँ, तर तपाईँहरूले कस्तो मजाले त्यो कन्ट्रोल गरेर होइन। के छ किरणजी, तपाईँ त एकदम राम्रो मार्सल आर्ट प्लेयर भन्नाले मार्सल आर्ट खेलाडी भनौँ न, त्यो पनि रहेछ होइन। कति तपाईँ कुन डान हो?
मेरो अहिले 5 हुनुपर्ने 4 डानसम्म हो होइन अहिले मेरो सर्टिफिकेट अनुसार चाहिँ। अनि मेरो सिलात मार्सल आर्ट थियो त्यो पहिला नै, अब कता कता के के भयो, अलिकति राम्रो भरपर्दो मान्छेहरू थिएन सङ्घमा, अनि त्यसै कारणले अहिले त्यसको त 5 डानको मैले कुनै हुनै छैन यति बेला हुनुपर्ने।
चिरनजीलाई डर लागेन उहाँसँग फाइट खेल्दा?
डर लागिरहेको थियो, किनकि अब दाइ होइन आफूभन्दा एजेड, मैले उहाँको भिडियो हेरेको थिएँ, यति फास्ट हुनुहुन्छ नि उहाँ होइन। सो कतै मेसिन पो हो, मेसिन गन पो हो कि होइन, सो त्यति धेरै फास्ट कि उहाँलाई के गयो हामीले देख्नुभयो नि होइन। सो उहाँले हेरिसक्नु भएको छ कि माथि हान्ला जस्तो लाग्ने है, माथि अब चाहिँ हानेर छल्छु भने है, यहाँनिर लागेर पल्लो चाहिँ भित्तामा पुगिरहेको हुन्थ्यो घरिघरि होइन। त्यस्तै एकदम फास्ट हान्नुहुन्छ उहाँ, फास्ट हुनुहुन्छ, सबै राम्रो छ, एकदमै दामी गर्नुहुन्छ। डर त लागेको थियो, तर पनि अब खेल्नु पऱ्यो होइन, अलिअलि भए पनि अब देखाउँ न।
देखाउनै पऱ्यो। पहिलो भेट हो तपाईँहरू दुईजनाको?
पहिले
हाम्रो भेट अझ पहिलो भेट हो। हामी भेट हुँदाखेरि भूकम्प पनि गएको थियो सायद। अब चिरन किरणले चाहिँ अब भूकम्प ल्याउँदैछ है, तपाईँहरूले साथ दिनुभयो भने, सबैले साथ दिनुभयो भने हामी चाहिँ यो संसारमै भूकम्प ल्याउन सक्छौँ है, निर्धक्क भएर भन्छौँ, हामीसँग आत्मविश्वास छ।
मिलेर केही गर्दै हुनुहुन्छ दाजुभाइले?
अब हाम्रो त्यो नै अब प्लानहरू भएको छ। अब म जस्तो उहाँ पनि त्यस्तै हुनुहुँदो रहेछ। अस्ति हजुरले नै दिनुभएको इन्टरभ्यू चाहिँ मैले हेरेँ, उहाँ त एउटा नायक हो भन्ने लाग्थ्यो मलाई, व्यवस्थित हुनुहुन्छ होला जस्तो लाग्थ्यो मलाई पहिला होइन। त्यही भएर अनि हाम्रो भेट पनि हुन सकेन, उहाँले कल चाहिँ गरिराख्नु भएको थियो, बिचबिचमा हाम्रो कन्ट्याक्ट हुन्थ्यो होइन। अनि आज हाम्रो चाहिँ कन्ट्याक्ट भयो, जब उहाँको भिडियो हेरेँ मेरो नि एकदम उहाँ म जस्तै पीडित हुनुहुँदो रहेछ भनेर चाहिँ अनि केही अब हामीले सरसल्लाहहरू गरेका छौँ, अब सँगै सहकार्य गरेर जाने। उहाँ पनि एउटा म चाहिँ मेहनत गर्ने मान्छेलाई सल्युट गर्छु होइन, म किनकि म पनि मेहनत गर्छु, हामी मेहनती हो, अनुशासन भएर मेहनत गर्छौँ होइन, इमान्दारी भएर। त्यही भएर उहाँलाई मैले एकदम आज भेटेर खुसी छु, एकदमै हाम्रो फाइट पनि भयो होइन, त्यही नै हो।
म पनि खुसी छु सर, एकदमै धेरै खुसी छु म पनि है सर, तपाईँलाई भेटेर।
हजुर
धेरै मैले धेरै 6-7 महिना अगाडिदेखि तपाईँलाई मैले भिडियो हेरेर फलो गरिरहेको थिएँ, फोनमा कुरा त हुन्थ्यो, तर जब तपाईँले मेरो भिडियो हेर्नुभयो होइन, अस्ति गरेको भिडियो, अनि त्यो भिडियोबाट तपाईँ चाहिँ छक्क पर्नुभएछ।
एकदमै एकदमै हजुर, एकदमै उदाहरणीय हुनुहुन्छ होइन।
हजुरको कलालाई मैले हजुर भनेर सम्मान गर्छु होइन, एकदमै हृदयदेखि नै दुःख गर्नुभएको छ, पसिना बगाउनु भएको छ, त्यो भित्रको कति पीडा भयो, कति चुनौती आयो त्यो तपाईँको ठाउँमा छ होइन। तर यो हाम्रो पीडाहरूलाई हामीलाई चाहिँ हजुरहरू सबैले बुझिदिनु पर्ने हुन्छ होइन। हामीलाई तपाईँहरूको साथ बिना हामी उठ्न सक्दैनौँ। अब त झन् हामी दुईजना भएको छौँ होइन, सयले थुकी एक्लै थुकी सुकी सयले थुकी समुद्र भन्छ नि, हामी दुई छौँ, भोलि तिन होला, हामी जस्तै थपिँदै जान्छौँ। तपाईँहरूको सपोर्ट चाहिन्छ, हामी एउटा टिम नै बनाएर चाहिँ तपाईँहरूलाई मनोरञ्जन गराउँछौँ हाम्रो स्टन्टहरूबाट, त्यही नै हो। हजुर।
ओके, यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ आजको समयको लागि, आजको यो फाइटको लागि र तपाईँहरूको आगामी दिनको योजनाको लागि शुभकामना छ किरणजी र चिरणजी।
हस्, thank you सबैजनालाई।
एकदमै thank you so much sir, एकदमै एकदमै एकदमै
हस् तपाईँ,
हजुर, खुसी लाग्यो यहाँहरूसँग कुराकानी हुन पाएँ।
एकदमै मलाई पनि हजुरसँग एकदमै खुसी लाग्यो।
हस् हस्, जय होस्।
हस् जय।
अब चाहिँ फाइट नबनाऊ है प्लिज। ल,
अब त झन् पर्ने हो सर, अब त झन् पर्ने हो, छिनछिनमै हो।
अब पर्छ।
हजुर
म यहीँबाट भन्छु कि हाम्रो उहाँ र मेरो सो किरण सर र चिरण भाइको चाहिँ एउटा भिडियो बन्दैछ। सो हामी फाइट भिडियो बनाउँछौँ, एकदमै एकदमै राम्रो गर्नुहुन्छ उहाँले। मैले एकदमै इन्सपायर पनि भएको छु है उहाँको भिडियो हेरेर। एकदमै मैले उहाँको चाहिँ भिडियो धेरैवटा छ, किरण राई सर्च गर्नु भनेदेखि मेरोभन्दा ज्यादा आउँछ उहाँको भिडियो, एकदम राम्रो राम्रो भिडियोहरू छ। सो उहाँसँग मैले चाहिँ एउटा फाइट एक्सन भिडियो बनाउन लागिरहेको छु। तपाईँहरूले मेरो च्यानलमा चिरण राई अफिसियल च्यानलमा हेरिदिनु होला। म यो चाँडै नै हामी बनाउँछौँ होइन सर, हामी चाँडै बनाउँछौँ त्यो भिडियो।
एकदमै
सो तपाईँहरूले पर्खिनु होला। हस्, यही भन्छु। हस्, thank you.
Thank you, thank you.
हुन्छ, thank you. मेरो फेसमै हान्नुहोस्, म कन्ट्रोल गर्छु है, दाँत झर्ने गरी नै हान्नु फरक पर्दैन।
हुन्छ,
ओके हान्नुहोस्, मजाले नै हान्नु न। हो म कन्ट्रोल गर्छु है। ओके ओके रेडी एन्ड है। ओके ओके यो त्यति राम्रै निस्केन क्या स्टेप।
ठिकै छ, फेरि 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 एकचोटि ल।
वान्स मोर है त, तपाईँले चाहिँ ठ्याक्क मुभमेन्ट ल्याउनु पऱ्यो है। झ्याम झ्याम, अझै यता आउनुहोस्। ओके
1 2 3 गो।
1 2 ए
यसो गर्नु त अहिले यसलाई नआए पनि
यो हटाइदिनु सर।